हो। ममा विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। I am the resurrection and the life. He who believes in me, even though he dies, he shall live again. Easter Sunday पुनरुत्थान 2019को अवसरमा विशेष शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा उपस्थित हुनुभएको माननीय मन्त्री मोहम्मद इस्ताक राईज्यू लगायत विशेष अतिथि हाम्रो मानव अधिकारको सदस्य हाम्रो सुधीर पाठकज्यू, विभिन्न राजनीति पार्टीहरूबाट आउनुभएका प्रतिनिधिज्यूहरू, मञ्चमा बस्नुभएको विभिन्न राष्ट्र क्रिस्चियन महासङ्घको पद अधिकारीज्यूहरू लगायत विशेष विभिन्न पास्टर, विभिन्न मण्डलीको पास्टर अगुवाज्यूहरू, साथै उपस्थित हुनुभएको दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा लगायत बालबालिकालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो विशेष दिन प्रभु येशू ख्रीष्टको पुनरुत्थानको दिनमा राष्ट्र क्रिस्चियन महासङ्घले आयोजना गरेको यो कार्यक्रममा यहाँहरूलाई एकदमै स्वागत भन्न चाहन्छु र यहाँहरूको बहुमूल्य समय लिएर आज प्रभु येशू ख्रीष्टको पुनरुत्थानको दिनमा हामी मनाउनु या सेलिब्रेट गर्नु हामी यहाँ उपस्थित भएको छौँ। हामी परमेश्वरलाई धन्यवाद दिँदै यहाँहरूको बहुमूल्य समयको लागि फेरि पनि राष्ट्र क्रिस्चियन महासङ्घको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र नेपालमा भएको सबै हाम्रो नेपाली विश्वासी, क्रिस्चियन विश्वासी दाजुभाइ दिदीबहिनी लगायत विश्वमा पनि हाम्रो धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू प्रभु येशू ख्रीष्टमा विश्वास गरेर रहिरहनु भएको छ। उहाँहरू सबैलाई देशमा, नेपाल देशमा भएको साथै नेपाल देशदेखि बाहिर भएको आज विश्वभरि नै प्रभु येशू ख्रीष्टको पुनरुत्थान मनाइरहनु भएको यहाँ दाजुभाइ दिदी प्रियजनहरूलाई राष्ट्र क्रिस्चियन महासङ्घको तर्फबाट ह्याप्पी इस्टर, प्रभु येशू ख्रीष्टको पुनरुत्थानको विजय यहाँहरूलाई हामी भन्दै यो शुभकामना दिन चाहन्छौँ र यो छोटो स्वागतको मन्तव्य यहाँ राख्दै यहाँहरूलाई फेरि पनि धन्यवाद। प्रभु येशू ख्रीष्टको बढाइ होस्। जय मसीह। धन्यवाद।
बौरी उठ्नुभएको प्रभु येशू ख्रीष्टको नाउँमा तथा पिता पुत्र पवित्र आत्माको नाउँमा सबैलाई जय मसीह तथा अभिवादन। आजको यो बडो महत्त्वपूर्ण दिनमा, हुन त घटना घटेको 2000 वर्ष अगाडि हो, तर प्रभु येशू ख्रीष्ट मुर्दाबाट जीवित हुनुभएको दिन। हालेलुया। अनि सारा संसारभरि भएका मानिसहरूले येशूको पुनरुत्थानको उत्सव मनाइरहेको बेलामा हामी पनि यहाँ भेला भएका छौँ। र मैले परमेश्वरको वचन ल्याउनुभन्दा अगाडि हाम्रा बीचमा उपस्थित, मञ्चमा उपस्थित विशिष्ट व्यक्तित्वहरू, तपाईँ सबैजनालाई परमेश्वरको वचन सुन्नका लागि म स्वागत गर्न चाहन्छु। प्रभु येशू ख्रीष्ट परमेश्वर नै हुनुहुन्छ, जो संसारमा मान्छे बनेर जन्म लिनुभयो। अनि मान्छे बनेर जन्म लिनुको एउटा उद्देश्य थियो, अनि त्यो उद्देश्य यो हो कि मानिस जातिलाई, मानिसहरूलाई, संसार भएका भरि भएका मानिसहरूलाई उहाँले तिनीहरूको पापबाट छुटकारा दिन चाहनुहुन्थ्यो। उहाँ कुनै अरू प्राणी बनेर आउनु भएन, तर मानिसै बनेर आउनुभयो। लेखेको छ बाइबलमा, भाइहरू रगत र मासुको हकदार भएका हुनाले उहाँ पनि त्यही रगत र मासुको हकदार भएर आउनुभयो। 33 वर्षसम्म उहाँले धेरै महान आश्चर्य कर्महरू गर्नुभयो अनि त्यसपछि उहाँ स्वर्गारोहण हुनुभयो। अनि उहाँको प्रतिज्ञा यो छ कि उहाँ फेरि फर्केर आउनुहुन्छ। प्रभु येशू क्रुसमा टाँगिनु भयो। त्यस बेलाका मानिसहरूले येशूले गर्नुभएका असल कामहरू रुचाएन। धेरैले रुचाए पनि होला, तर धेरैले रुचाएनन्। उहाँलाई पक्रिने भरपर्दो प्रयास गरे। अन्तमा येशूका एकजना चेलाकै सहायताले प्रभु येशूलाई पक्रे उनीहरूले। बिहिबारको दिन रातभरि न्यायालयहरूमा लगे, उहाँको न्याय भयो, तर उहाँ निर्दोष साबित हुनुभयो। पवित्र वचन बाइबलमा लेखिएको छ, पिलातस न्यायाधीश जो थियो, उहाँले प्रभु येशू ख्रीष्टलाई निर्दोष भएको साबित गर्नुभएको छ। म अलिकति अगाडि बढ्नभन्दा अगाडि एउटा बाइबलको पद पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ प्रेरित 1 अध्यायमा, आफ्ना दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूको सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। अकाट्य प्रमाणहरू सहित आफैलाई प्रमाणित गर्नुभएको कुरो यहाँनिर लेखिएको छ बाइबलमा। अनि ती प्रमाणहरू केही म तपाईँको सामुमा राख्नेछु केही समय पछाडि। तर त्योभन्दा अगाडि म यो कुरो राख्न चाहन्छु कि प्रभु येशू ख्रीष्ट पापी भएर क्रुसमा टाँगिनु भएको होइन, दोषी भएर अपराधी भएर क्रुसमा टाँगिनु भएको होइन। पिलातसले जब येशूको न्याय गरिरहेको थियो, यूहन्नाको 18 अध्यायको 38 पदमा लेखेको छ, उसले भने कि उनी निर्दोष छन्। यहुदीहरूको बीचमा उनले कराएर भने येशू निर्दोष छन्, तपाईँहरू के चाहनुहुन्छ? यहुदीहरूले भने उहाँलाई क्रुसमा चढाउनुहोस्, क्रुसमा चढाउनुहोस्। एउटा निर्दोष मानिस, एउटा निर्दोष व्यक्ति, एउटा निर्दोष परमेश्वर जो मानिस भएर आउनुभएको थियो। यूहन्ना 19:4 पदमा पिलातसले येशू निर्दोष हुनुहुन्छ भनेर घोषणा गरे। अनि अर्को खण्डमा यूहन्ना 19:6 पदमा पनि उनले येशू निर्दोष भएको घोषणा गरेका थिए। तर प्रभु येशू मर्नु पर्यो। वास्तवमा भन्यो भने उहाँ मर्नका लागि नै आउनुभएको हो, किनभने उहाँको बलिदानको रगतले मात्रै सारा मानिसहरूको पाप धोइन्छ, शुद्ध हुन सक्छन् अनि पवित्र हुन सक्छन्। हालेलुया। स्वर्गमा यो आवाजको गुन्जायमान भएको छ, किनभने पवित्र बाइबलमा लेखिएको छ परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। हामी सबैजना प्रभु येशूको रगतद्वारा शुद्ध हुन सक्छौँ हाम्रो पापबाट। त्यसले गर्दाखेरि यो बडो महत्त्वपूर्ण कुरा छ। अब थोरै समय खर्च गरेर म तपाईँलाई प्रभु येशू ख्रीष्ट जीवित हुनुभएका प्रमाणहरू प्रस्तुत गर्न चाहन्छु। जब शुक्रबारको बेलुकी प्रभु येशूलाई पुरा मर्यो भनेर प्रमाणित भएको थियो, जब सिपाहीहरूले उहाँलाई भालाले घोचेका थिए र पानी र रगत त्यहाँबाट बगेर निस्केको थियो, प्रभु येशू सम्पूर्ण रूपले मरिसकेपछि उहाँलाई चिहानमा लगेर गाडियो। शनिबारभरि उहाँको शरीर चिहानमा रह्यो, तर उहाँ आत्मामा काम गर्दै हुनुहुन्थ्यो। पवित्र बाइबलमा लेखेको छ उहाँ अधोलोकमा जानुभएर शैतानबाट मृत्यु र पातालका साँचालाई खोसेर ल्याउनु भयो। प्रकाशको 1 अध्यायको 18 पदमा लेखेको छ, मृत्यु र पातालका साँचा मसँग छन्, म मरेको थिएँ तर अब सधैँको निम्ति जीवित भएको छु। हालेलुया। प्रभु येशू ख्रीष्ट मरेको मरे हुनुभएको छैन। परमेश्वरको अनुग्रहले गर्दा यो बितेको क्रिसमसको बेलामा मलाई र मेरी श्रीमतीलाई इजरायल जाने मौका भयो। हामीले येशू ख्रीष्ट गाडिनु भएको चिहानमा हेर्ने मौका पायौँ। अनि त्यो चिहानको ढोका पुरै खुला छ अनि येशूको चिहान पुरै खाली छ। तपाईँले त भन्नुहुन्छ अहिलेसम्म किन खाली नहोस् भनेर, त्यो पनि सही कुरो हो, तर वास्तविकता त्यो होइन। उनीहरूले सिल लगाएर, छाप लगाएर बन्द गरेर राखेका थिए, कसैले पनि त्यो ढुङ्गा पल्टाउन नसकोस् भनेर। स्वर्गदूत आएर झिसमिसेमा त्यो ढुङ्गा पल्टाइदिए। प्रभु येशू जिउँदो भएर उठ्नुभयो। अनि त्यो जिउँदो येशू आज पनि हामीहरूको बिचमा हुनुहुन्छ अनि बोल्नुहुन्छ, काम गर्नुहुन्छ। पहिलो पल्ट बौरी उठिसक्नु भएपछि उहाँ मरियम मगदलिनी कहाँ देखा पर्नुभयो। ती स्त्री जसको जीवबाट, शरीरबाट प्रभु येशूले 7वटा भूतहरू निकाल्नु भएको थियो। दोस्रो पल्ट प्रभु येशू ख्रीष्ट अरू स्त्रीहरू कहाँ देखा पर्नुभयो जो येशूको लासलाई हेर्न आएका थिए, तर उनीहरूले देखेनन्। स्वर्गदूतले उनीहरूलाई भने, तिमीहरू जिउँदोलाई मरेकोहरूको बिचमा किन खोज्छौ? लुकाको छ। किन तिमीहरू जिउँदोलाई मरेकाहरूको बिचमा खोज्दैछौ? उहाँ हुनुहुन्न, उहाँ जीवित हुनुभयो, बौरी उठ्नुभयो, उहाँ गइसक्नु भएको छ। दोस्रो प्रमाण। तेस्रो प्रमाण, दुईजना मानिसहरू इम्माउसको बाटोमा येशू बौरी उठेको कुरा गर्दै गर्दै जाँदै गरेको बेलामा प्रभु येशू आफै उनीहरूसँग सहमति छ, के भन्छ, उहाँ उनीहरूसँग हिँड्न लाग्नुभयो। उनीहरूलाई थाहा थिएन उहाँ येशू हुनुहुन्छ भनेर। प्रभु येशूले पनि थाहा नपाएको जस्तै गरी सोध्नुभयो, तिमीहरू के कुरा गर्दैछौ? तिनीहरूले भने, तपाईँलाई थाहा छैन के तपाईँ यहाँ नयाँ मान्छे हुनुहुन्छ? तपाईँलाई मात्रै थाहा छैन यहाँनिर कति घटना घटेको छ। येशू नासरीलाई क्रुसमा झुन्ड्याएर मारेका छन् अनि उहाँ गाडिनु भएको थियो र आज बिहानै हामीले थाहा पायौँ कि उहाँ मुर्दाबाट जीवित हुनुभएको छ। येशूले कुरा सुन्दै जानुभयो। बेलुका भयो, बाँस बस्ने बेला भयो, खाना खाने बेलामा प्रभु येशूले रोटी लिएर त्यसलाई भाँच्नु भएर धन्यवाद दिनुभएको बेलामा उनीहरूले थाहा पाए कि हामीसँग हिँड्दै गर्नुभएको व्यक्ति येशू ख्रीष्ट हुनुहुँदो रहेछ। हालेलुया। प्रभु येशू देखा पर्नुभएको तेस्रो प्रमाण। चौथो प्रमाण चाहिँ प्रभु येशू ख्रीष्ट आफ्नै चेला पत्रुस कहाँ देखा पर्नु भएको छ। बाइबलमा यहाँ पदहरू छन्, मैले भनिनँ किनभने समय मसँग कम्ती छ, तर तपाईँले बाइबल खोल्नुहोस् र तपाईँले थाहा पाउनुहुनेछ। सिमोन पत्रुस कहाँ देखा पर्नुभयो। अनि अर्कोपल्ट प्रभु येशू ख्रीष्ट 10जना चेलाहरू कहाँ देखा पर्नुभयो। तपाईँलाई याद छ, येशूका 12जना चेलाहरू थिए। एउटा इस्करियोती पहिल्यै नै आत्महत्या गरेर मरेको थियो, किनभने उसले नै प्रभु येशूलाई पक्राएको थियो, क्रुसमा टाङ्नका लागि सहायता गरेको थियो। अर्को दिदिमस थोमा भन्ने चाहिँ त्यति बेला उनीहरूसँग थिएनन्। 10जना चेलाहरू ढोका बन्द गरेर यहुदीहरूको डरको कारणले गर्दा सिपाहीहरू आएर पक्रेलान् भनेर उनीहरू डरले गर्दा ढोका बन्द गरेर बसेका थिए। प्रभु येशू 10जना भएको ठाउँमा खडा हुनुभयो, भन्नुभयो, शान्ति होस् तिमीलाई। आमेन। प्रभु येशू ख्रीष्ट देखा पर्नु भएको छैटौँ पल्ट चाहिँ प्रभु येशू थोमा सहित 11जना कहाँ देखा पर्नुभयो। तिनीहरू डराइरहेको बेलामा अनि थोमालाई प्रभु येशूले भन्नुभयो, थोमा तिमी यहाँ आऊ, मेरो हात हेर, मेरो कोखा हेर। किनभने थोमाले भनेका थिए, जबसम्म म मेरो औँला येशूको हातको कैकिला ठोकेको डोलमा पसाउँदिन, जबसम्म मेरो हात उहाँको कोखामा पसाउँदिन, तबसम्म म विश्वास गर्दिनँ। प्रभु येशूले भन्नुभयो, अविश्वासी होइन तर विश्वासी हो। तिमीले त देखेर विश्वास गर्यौ मेरो चोटहरू, दागहरू, दामहरू, तर नदेखिकन विश्वास गर्ने धन्यका हुन्। हालेलुया। आज तपाईँ र मैले प्रभु येशूलाई नाङ्गो आँखाले सायद देखेका छैनौँ, कतिले दर्शनमा देख्नु भयो होला, तरै पनि विश्वास गरेका छौँ। हामी धन्यका हौँ। जतिले विश्वास गर्नु भएको छैन, तपाईँले आज प्रभु येशूलाई बोलाउन सक्नुहुन्छ। तपाईँको हृदयमा, तपाईँ भित्र उहाँ आउनुहुन्छ र उहाँले तपाईँलाई स्वर्गीय शान्तिले भर्नुहुनेछ। आमेन। अर्को पटक चेलाहरू तिबिरियासको झिलमा, त्यो नदीमा माछा मार्न गएका थिए। रातभरि माछा मारे, केही पनि भेटेनन्। एउटा मान्छे राति बिहानखेरि देखा पर्यो, उनीहरू डराए को होला भनेर। तर प्रभु येशूले भन्नुभयो, नडराऊ, म हुँ। तिबिरियासको झिलमा जब उनीहरू डराइरहेका थिए, प्रभु येशू त्यहाँ देखा पर्नुभयो। उहाँले भन्नुभयो, केही खानेकुरा छ तिमीहरूसँग? उनीहरूले भने, हामीले त एउटा पनि माछा पक्रेका छैनौँ। अनि प्रभु येशूले भन्नुभयो, दाहिनेतिर जाल हान। अनि तपाईँलाई याद छ के भयो? जब उनीहरूले दाहिनेतिर प्रभु येशूले भनेकोतिर जाल हाने, तब उनीहरूले 153वटा ठुला ठुला माछा जालमा पारेर त्यसलाई तान्न उनीहरूको लागि गाह्रो भएको थियो। साथीहरूलाई बोलाएर बल्ल उनीहरूले त्यो जाललाई तानेका छन्। प्रभु येशू देखा पर्नु भएको घटनाहरू म बताउँदैछु। सातौँ पल्ट, आठौँ पल्ट प्रभु येशू ख्रीष्ट गालीलको एउटा डाँडामा देखा पर्नुभयो, जहाँनिर प्रभु येशूले चेलाहरूलाई भन्नुभएको थियो, आऊ त्यहाँ, तिमीहरू त्यहाँ आउनु, म तिमीहरूलाई भेट्छु। उहाँ त्यहाँ देखा पर्नुभयो गालीलको एउटा डाँडामा। त्यसपछि उहाँ 500 भन्दा बढी मानिसका देखा पर्नुभयो। पहिलो कोरिन्थीमा त्यो लेखेको छ, 500 भन्दा बढी मानिसहरू कहाँ एकैचोटि उहाँ देखा पर्नुभयो।
उहाँ ती प्रेरितहरू कहाँ देखा पर्नुभयो जुन चाहिँ गालीलका मानिसहरू थिए। प्रेरितको 1 अध्यायको 9 देखि 11 पदसम्म, किनभने येशू स्वर्गारोहण हुन लाग्नु भएको थियो। हालेलुया। मानिसहरू त्यहाँ हेर्नका लागि जम्मा भइराखेका थिए। अनि जब येशू उठाइनु भयो, जब उहाँ स्वर्गमा जानुभयो 40 दिन 40 रातपछि उनीहरूले येशूलाई गइरहेको हेरिरहेका थिए। दुईजना स्वर्गदूतहरू स्वर्गबाट आएर यसो भने, तिमीहरू के हेर्दैछौ? यही येशू जो तिमीहरूबाट अहिले गइराख्नु भएको छ, उहाँ फेरि पनि आउनुहुन्छ। हालेलुया। प्रभु येशूले पहिल्यै भन्नुभएको थियो, तिमीहरू परमेश्वरलाई विश्वास गर्छौ, मलाई पनि विश्वास गर। तिमीहरूको मन व्याकुल नहोस्, तिमीहरूको मन बेचैन नहोस्, किनभने म पिता कहाँ ठाउँ तयार पार्न जाँदैछु। यूहन्नाको 14 अध्यायको 1 देखि 3 पदसम्म म गएर ठाउँ तयार पारेँ भने म फेरि आउँछु र तिमीहरूलाई म कहाँ लैजान्छु। हालेलुया। मुर्दाबाट जिउँदो भएर, मृत्युबाट जिउँदो भएर प्रभु येशू चुपचापसँग स्वर्गमा जानु भएन, तर हजारौँ मानिसले देख्दा देख्दै उहाँ जानु भएर एउटा जिउँदो आशा उहाँले छोडिराख्नु भएको छ। प्रियहरू, त्यस उसले गर्दाखेरि हामीलाई यो कुरो थाहा होस् कि प्रभु येशू मृत्युबाट जिउँदो भएर स्वर्ग जानुभएको मात्रै छैन, तर उहाँमाथि विश्वास गर्ने हरेक व्यक्तिलाई लिनका लागि उहाँ फेरि पनि आउनुहुन्छ। अनि यी दिनहरूमध्ये कुनै एक दिन प्रभु तपाईँलाई र मलाई लिन आउनुहुन्छ। तपाईँ तयारी भएर बस्नुपर्छ, म तयारी भएर बस्नुपर्छ। यदि तपाईँको पाप आज पनि येशूको रगतले धोइएको छैन भने, यदि तपाईँले अहिले पनि प्रभु येशू ख्रीष्टलाई मेरो व्यक्तिगत मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छैन भने, मैले क्रिस्चियन हुनुहोस् भनेको होइन, तर येशूलाई विश्वास गर्नुहोस् अनि येशूलाई आफ्नो हृदयमा निम्ताउनुहोस्, किनभने उहाँ आत्मामा तपाईँ भित्र आउनुहुन्छ। उहाँले भन्नुभयो, म तिमीहरूलाई शान्ति दिन्छु, संसारले दिने जस्तो शान्ति होइन, तर म मेरो आफ्नै शान्ति तिमीहरूलाई दिन्छु। आज संसार अशान्त भएको छ, देशहरू, सहरहरू, ठाउँ ठाउँहरू अशान्त भएका छन्। येशू ख्रीष्टलाई तपाईँले आफ्नो हृदयमा बोलाउनु भयो भने कम्तीमा पनि तपाईँको हृदय शान्तिले भरिएको हुन्छ। अनि अर्को, अनि अर्को, अनि अर्को, लाखौँ करोडौँ मानिसहरू येशूको शान्तिले भरिएका हुन्छन् र हामी प्रभु येशूको बाटो हेरिरहनेछौँ। आमेन। परमेश्वरले तपाईँ सबैलाई आशिष दिउन् अनि उहाँको आगमनको लागि तयारी हुनमा सहायता गरून्। आमेन। जय मसीह।